चाडपर्वको समयमा दुर्घटना रोक्ने सरकारसँग कुनै ठोस योजना छैन। त्यसैले यात्रुलाई सडक मार्ग भएर गरिने यात्रा भगवान भरोसामै चल्ने गरेको छ। तीव्र गतिमा हाँकिने गाडी, खुट्टा राख्ने ठाउँ नहुँदा समेत मान्छे कुचिरहने चालक र सहचालक अनि छत वा ढोकामा झुन्डिएर गर्नुपर्ने यात्राका कारण दुर्घटना बढ्ने गरेको पाइन्छ। जिल्ला प्रशासन कार्यालय पर्वत र जिल्ला प्रहरी कार्यालयले चाडपर्व लक्षित गरी सडक अनुगमन गरेको दावी गरेको छ। 64औं प्रहरी दिवसमा गण्डकी प्रदेशको उत्कृष्ट प्रहरीमा सम्मानित भएका डीएसपी श्यामु अर्याललाई कुरा गर्न कसले भेट्छ
नमस्कार।
फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु हजुरहरू मार्फत।
हजुर।
त्यसै गरी अब यो कस्तो हुन्छ भने ब्याङ्क वित्तीय संस्थाहरू पनि बन्द हुन्छन्, सुनचाँदी पसलहरू हुन्छन्, अब मान्छेहरू दसैँ तिहार मनाउन जानुहुन्छ, त्यस्ताहरूमा पनि अलिकति निगरानी गर्नको लागि चाहिँ हामीले योजना बनाएको छौँ।
कति बजी हो? ए, हामी कहाँ त्यस्तो हुन्न। हामी कहाँ सानो अफिस, त्यस्तो केही हुँदैन।
त्यसै गरी सादा पोसाकमा प्रहरीहरू परिचालन गरेर खबर सङ्कलन
म पछि गरौँला है अहिले म।
गर्ने र चोरीका घटनाहरू नियन्त्रण गर्नको लागि पनि त्यो छ हाम्रो योजना छ भने। अब गाउँ गाउँमा कस्तो हुन्छ भने कोर्टहरूमा चाहिँ रातभरि पनि मान्छेहरू जमघट हुने हुन्छ। अनि यही सिलसिलामा अहिले कतिपय ठाउँ भलिबल खेलहरू भएको छ, फुटबल खेलहरू सुरु भएको छ, दसैँ मेला भनेर लागेको छ। हामीले स्थानीय तहसँग, स्थानीय निकायका प्रमुखहरू अथवा वडा अध्यक्षहरूसँग समन्वय गरेर त्यस्तो ठाउँमा पनि सीमित स्रोत साधन परिचालन गरेर पनि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। किनभने अझै पनि हाम्रो जनशक्ति पूर्ण चाहिँ छैन, जति जनशक्ति छ त्यसलाई नै 100% मानेर हाम्रो जनशक्ति चाहिँ परिचालन भएको अवस्था छ। यात्रुहरू जाने बाध्यता हुन्छ, मान्छे धेरै हुन्छ तर सवारी साधन कम छ, त्यही भएर ओभरलोड हुने हुन्छ, त्यसबाट दुर्घटनाहरू हुन सक्ने हुन्छ। त्यसलाई पनि चेक जाँचको व्यवस्था मिलाएको छौँ। वारीबेनीमा, डिमुवामा, त्यसमा शिवालय चोकमा लगायत ग्रामीण रुटहरूमा जाने नाकाहरूमा पनि हामीले त्यसै सवारी दुर्घटना न्यूनीकरणको लागि पनि चेक जाँचको व्यवस्था पनि मिलाएका छौँ। मैले अहिलेलाई यति नै भने।
र खोइ? उनको कुरा र गराइमा आकाश पातालको फरक छ भन्ने कुरा यो दृश्यले दुध र पानी जत्तिकै छर्लङ्ग पारिदिएको छ। यो दृश्य हेर्नुहोस्, यो पर्वतकै ग्रामीण सडकको दृश्य हो। जिल्ला प्रशासन कार्यालय पर्वत र प्रहरी चौकीलाई चुनौती दिने गरी चाडपर्वको बेलामा खुल्लम खुला रूपमा यसरी जोखिमपूर्ण यात्रा गराइँदैछ। पर्वतको दक्षिण भेगमा राज्यका कुनै पनि अङ्गको सहभागिता छैन भन्दा कुनै फरक नपर्ला। यदि राज्यका कुनै अङ्ग निकायको सहभागिता भएको भए जोखिमपूर्ण यात्रा गराउने सवारीलाई खोजी खोजी छानी छानी कारवाही हुने थियो होला। बाटो उस्तै, सवारी उस्तै अनि यात्रा उस्तै जोखिमपूर्ण। सदरमुकाम कुस्मामा घुमाउने कुर्चीमा बसेर कुर्ची घुमाएर कुरा गर्नेहरूलाई यो दृश्य कहिले देख्लान् अनि ती जोखिमपूर्ण यात्रा गराउनेहरूलाई कहिले कारवाही होला? गृह प्रशासनको बागडोर सम्हालेका श्रीमानज्यू, पर्वत जिल्ला कुस्मा बजारमा मात्र सीमित छैन।
सुरक्षा भनेर गर्ने र दायित्वलाई पनि यो लगभग सबै जिल्लामा यो भएको थियो र सुरक्षाको हिसाबले गर्दा सवारी चालकहरूलाई सम्मान गरेर गन्तव्यस्थलमा पुर्याउने, त्यो भनेको चाडपर्व भन्दै सुरक्षित यात्रा चाहिँ हामीले गरौँ र सडक सभ्यताको पनि एउटा सुरुवात गरौँ भन्ने तरिकाले सबै जिल्लाहरूमा।
कुस्मा बजारमा प्रहरी खडा गर्दैमा जिल्लाभरिको सडक अनुगमन हुँदैन। हेक्का राख्नुहोस्। आफ्नो घर पुग्नको लागि दुई जिल्ला पार गरेर पुग्ने पर्वतवासीहरू कति जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् त्यसको हेक्का। चुनावको बेला चिल्ला कुराले फकाएर अहिले आफ्नो घर घडेरी जोड्न लागेका जनप्रतिनिधिज्यूहरू यही पारा हो भने अबको 5 वर्षमा तिमीहरूको विकल्प जनताले अवश्य खोज्नेछन्। हेलिकप्टर च्याटर गरेर हिँड्नेहरूले जनताको वास्तविकता कहिले बुझ्ने? 5 वर्षभित्र 7 पुस्तालाई पुग्ने जेथा जोड्न लागेका जनप्रतिनिधि एकपटक कच्ची र भयावह यात्रा गर्ने आँट त गर्नुहोस्। जनताको दैनिकी र पीडा कति छ बल्ल थाहा हुनेछ।